चितवनको नारायणघाट मुगलिङ सड़क खण्ड निर्माणको क्रममा रहेको छ। हरेक दिन बिहान 10 बजेपछि पोखरा र काठमाडौँबाट चितवनतर्फ आउने सवारीलाई मुगलिङ र नारायणगढबाट मुगलिङतर्फ जाने सवारी जुगेडीमा रोकिन्छन्। सोमबार पनि 10 बजेपछि दुवैतर्फको सवारी साधन रोकिएको थियो। बीचमा रहेका सवारी सड़कमा निकासका लागि गुडिरहेका थिए। प्रहरीले दिएको सूचना अनुसार बिहान 10:40 कविलासको घुमाउनेमा सुक्खा पहिरो खस्यो। सड़कमा गुडिरहेको ना 6 ख 6664 नम्बरको ट्रक, ना 4 ख 5419 नम्बरको ट्याङ्कर, रा 1 ख 779 नम्बरको मिनी ट्रक पहिरोले पुरिए। सड़कमा गुडिरहेका मोटरसाइकल पनि पहिरोले पुरिए। दुईजनाको मृत्यु भयो। लमजुङ सुन्दर बजारका रेसराज राणा मगर र ट्याङ्करका सहचालकको मृत्यु भएको प्रहरीले जनाएको छ। रेसराजका छोरा सन्दीप र ट्याङ्करका चालकको उपचार भइरहेको छ।
दुईजना घाइते हुनुभएकोलाई हामीले तत्काल उद्धारको लागि उहाँहरूलाई चाहिँ उपचारको लागि पठाइसकेका छौँ। ना 4 ख 5419 नम्बरको तेल ट्याङ्कर जो काठमाडौँबाट आउँदै थियो त्यो चाहिँ थिचिएको छ। त्यहाँ भएको एकजना घाइते हामीले पठाएका छौँ। त्यसमा दुईजना हुनुहुन्थ्यो भन्ने कुरा आएको छ। अर्को खोजी कार्य छ। र रा 1 ख 779 नम्बरको मिनी ट्रक र के ग 10 प 4844 नम्बरको मोटरसाइकलको एउटा घाइते हामीले पठाइसकेका छौँ। एउटा घाइते यहाँ चाहिँ मृत अवस्थामा हामीले रेस्क्यु गरेका छौँ र उहाँको आइडेन्टिफाई पनि भएको छ। रेस राज राणा सल्यान भनेर लेखिएको आइडेन्टिटी कार्ड उहाँ फेला परेको छ। र त्यसपछि एउटा टाटा सुमो, एउटा ट्रक र एउटा कारको क्षति भएको।
नारायणगढ मुगलिङ सड़क खण्डमा पर्ने घुमाउने ठूलो पहिरो भएको क्षेत्र हो। ठूलो घुमाउरो मोड रहेको क्षेत्र भएकै कारण त्यस क्षेत्रलाई घुमाउने भनिने गरिएको हो। अन्य सामान्य समयमा पनि सवारी चालक त्यो मोडमा पुग्दा थप सचेत हुनुपर्ने अवस्था थियो। सड़क निर्माणको क्रममा त्यही ठूलो घुमाउरो मोडलाई हटाउनका लागि नारायणगढ मुगलिङ सड़क निर्माण आयोजनाले ठूलो पहिरोलाई दुई तर्फबाट काटिरहेको थियो। पहिरो फुटाउनको लागि खनिएको ट्र्याक भन्दा माथिको भाग खसेको हो। नारायणगढ मुगलिङ सड़क विस्तारको लागि घुमाउनेको पहाड़ नै हटाएर बाटो सिधा बनाउने काम भइरहेको छ, जसका लागि अहिले डाँडाको टुप्पामा गएर एक्सकाभेटर र रक ब्रेकरले पहाड़ खोस्रने र फुटाउने गरेको छ। झण्डै 50 मिटर अग्लो पहाड़को टुप्पामा एक्सकाभेटरले पहाड़ खन्दै गरेको थियो। निकै कडा चट्टान भएका कारण थोरै थोरै मात्र काम गर्न सकिएको नारायणगढ मुगलिङ सड़क आयोजनाको भनाइ छ। सो पहाड़ पन्छाउँदा 40,000 घनमिटर ढुङ्गा माटो निस्कने अनुमान छ। घुमाउनेमा अहिले सड़कको चौडाई लगभग 6 मिटर मात्रै छ। पहाड़ काटेपछि सो ठाउँको सड़क 20 मिटरको हाराहारीमा चौडा हुनेछ। चट्टान सहितको पहिरो झर्दा सड़कको सतह नै बिगारेको छ। ठूला चट्टान झरेका कारण पन्छाउन समय लाग्ने बताइएको छ।
ठूलो ठूलो ढुङ्गाहरू खसेको र हातले काम गर्न नसक्ने, म्यानुअली काम हुन नसक्ने भएको हुनाले हामीले मेसिनहरू प्रयोग गरेर कन्स्ट्रक्सनको मेसिन, रोडको मेसिन दुईतर्फी नै हामीले गरेर यसलाई चाहिँ खुलाउने प्रयासमा हामी छौँ र रेस्क्यु कार्य पनि हुँदैछ। अब थिचिएको अवस्थामा घाइते भएका त हामीले पठाइसकेका छौँ, अरू अब बाँकी पछि अपडेट हुन्छ।
एसियाली विकास बैंकको ऋण सहयोगमा नेपाल भारत क्षेत्रीय व्यापार आयोजना अन्तर्गत सड़क विस्तारको काम भइरहेको छ। करिब 3 अर्ब रूपैयाँको लागतमा बन्ने सो सड़क विस्तारको काम 2 वर्षभित्र सक्ने गरेर सन् 2015 को अप्रेलमा विभिन्न निर्माण कम्पनीहरूसँग सम्झौता भएको थियो। भूकम्प र नाकाबन्दीका कारण कम हुन नसकेको भन्दै निर्माण सम्पन्न अवधि सन् 2017 को सेप्टेम्बरसम्म थप भएको छ, तर काम लक्ष्य अनुरूप हुन सकेको छैन। अहिलेसम्म 50% काम पूरा हुनुपर्नेमा 40% को हाराहारीमा सकिएको नारायणगढ मुगलिङ सड़क आयोजनाले जानकारी दिएको छ।